नमस्कार, म सुशील। गर्दा गर्दै तीज पनि सकियो। अब मलाई पर्खाइ छ दशैंको फुलपातीको, किनभने फुलपातीमा आउँदैछ बलिदान। हो बलिदान। टिजर आयो, पोस्टर त कति कति। साँच्चीकै भन्नुपर्दा सन्तोष सेन दाईको म ठुलो फ्यान हो, अहिले होइन, प्रेमगीत 1 देखि नै। अझ भनौँ भने प्रेमगीत 2 देखि अझ सन्तोष सेन दाईबाट अझ बढी आशहरू बढे। त्यसपछि पालो प्रेमगीत 3 को। वाउ, मेकिङको सुरुवात नै खतरा, हिमालमा सुट गरेको। ओ my God, मेहनत पनि अति नै। मुभी खत्रै बनेको छ भन्ने आश बोकेर हलमा गइयो, तर मुभीको सिनेमेटिक त बवाल नै लाग्यो, तर स्टोरी भने खल्लो थियो। त्यति क्लियर हुन सकिएन, जति अपेक्षा बोकेर गएको थियो त्यति चाहिँ हुन सकिएन। पैसा भने राम्रै कमायो होला। अब बलिदानको कुरा, मुभीको सिनेमेटिक त खत्रै छ होला, टिजरमै पनि देख्न सकिन्छ। तर जति पनि मेहनत प्रसार प्रसारमा गर्नु भएको छ, जस्तो यो हेरौँ। यस्तै मुभीको स्टोरी लाइनमा कतिको मेहनत गर्नु भएको छ सन्तोष सेन दाजुलाई यो प्रश्न। प्रेमगीत 3मा जस्तै पक्कै छैन होला, आशा गरौँ जस्तो अपेक्षा मनमा जागिरहेको छ त्यस्तै प्रशंसा पनि गर्न पाइयोस्। सबैको दिन शुभ रहोस्। जय बलिदान।